के नेपाली कांग्रेस गगनमय भयो त? नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि सार्वजनिक भएको प्रेस विज्ञप्तिले एउटा गम्भीर बहस जन्माएको छ। के अब नेपाली कांग्रेस गगनमय भयो त? यो प्रश्न केवल गगन थापासँग मात्र जोडिएको छैन। यो प्रश्न शेरबहादुर देउवाको लामो नेतृत्वपछि कांग्रेस कुन दिशातिर मोडिँदैछ भन्ने यथार्थसँग पनि गहिरो रूपमा गाँसिएको छ। शेरबहादुर देउवा नेपाली कांग्रेसको इतिहासमा सबैभन्दा लामो नेतृत्व गर्ने पात्र हुन्। उनको नेतृत्वमा कांग्रेसले सत्ता चलायो, गठबन्धनको राजनीति संस्थागत गर्यो, स्थिरताको नाममा सम्झौता गर्यो। भन्न त देउवा युगलाई धेरैले व्यवस्थापनको राजनीति भन्छन्, जहाँ पार्टी त चल्यो तर पार्टी बदलिएन, नेतृत्व बदलिएन, एजेन्डा र भिजन पनि बदलिएन। आज गगन थापाको नेतृत्वमा आएको यो विज्ञप्ति वास्तवमा देउवा युगबाट असन्तुष्ट कार्यकर्ता र युवाको अपेक्षाको प्रतिध्वनि हो। विज्ञप्तिमा भनिएको छ, गुट छैन, भागबण्डा हुँदैन, पार्टी आम सदस्यको चाहनाले चल्छ, मूल्य र सिद्धान्त विपरीत सम्झौता हुँदैन। यी सबै वाक्यहरू अप्रत्यक्ष रूपमा देउवा कालको राजनीति शैलीमाथिको आलोचना पनि हुन्। तर यही विज्ञप्तिमा पूर्व सभापति शेरबहादुर देउवाप्रति सम्मानसहित लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिई पूर्ण साथ रहने विश्वास व्यक्त गरिएको छ। यसले के देखाउँछ भने गगन नेतृत्व सङ्घर्ष होइन, रूपान्तरण चाहन्छ। देउवालाई शत्रु होइन, सङ्क्रमणकालको सहयात्री मान्न खोजिएको छ। कांग्रेस गगनमय हुनु भनेको देउवा विरोधी हुनु होइन। गगनमय भन्नुको अर्थ कुनै पनि निर्णय देउवा शैलीको सम्झौता कक्षबाट होइन, संस्थागत बहसबाट, पार्टी सदस्य र जनताको बहसबाट हुनुपर्ने भन्ने हो। सत्ता प्राथमिकता होइन, सिद्धान्त प्राथमिकता हुनु हो। गठबन्धन बाध्यता होइन, अन्तिम विकल्प भन्नु हो। यदि गगन नेतृत्वले देउवा युगका कमजोरी स्वीकार्छ र देउवाका अनुभवबाट सिक्दै नयाँ संस्कृति बसाल्न सक्छ भने त्यो नै साँचो गगनमय कांग्रेस हुनेछ। असली परीक्षा त अब सुरु हुँदैछ। देउवा युगबाट साँच्चै अलग्गिएको हो कि होइन भन्ने कुरा तीन ठाउँमा देखिनेछ। पहिलो, टिकट वितरणमा, मतलब देउवा काल जस्तै पहुँच, नातावाद र सन्तुलन दोहोरियो भने विज्ञप्तिको विश्वसनीयता समाप्त हुनेछ। दोस्रो, निर्णय प्रक्रियामा। केन्द्रीय समितिमा देउवा शैलीको सहमति नामको आदेश चल्छ कि खुला बहस र मत विभाजन स्वीकार हुन्छ? तेस्रो, गठबन्धनको राजनीतिमा। देउवा युगमा कांग्रेस सत्ताका लागि लचिलो थियो, मतलब सत्ताका लागि जोसँग पनि गठबन्धन गर्ने गरिन्थ्यो। अब गगन नेतृत्वमा त्यो लचकता सीमित हुन्छ कि हुँदैन, यही असली परीक्षा हुनेछ। अन्त्यमा स्पष्ट कुरा के हो भने कांग्रेस अझै पूर्ण रूपमा गगनमय भइसकेको छैन। देउवा युगको प्रभाव पनि पूर्ण रूपमा समाप्त भएको छैन। तर कांग्रेस देउवा युगपछि गगन युगतर्फ जाने चौराहामा पुगेको छ। यो चौराहामा एक बाटो सुरक्षित सम्झौताको छ, अर्को बाटो जोखिम सहितको सुधारको। यदि गगन थापा सभापति भएर पनि देउवा युगकै निर्णय शैली, देउवा युगकै सत्ता प्राथमिकता, देउवा युगकै गठबन्धन संस्कृति दोहोरियो भने त्यो गगनमय कांग्रेस होइन, केवल देउवा युगको निरन्तरता हुनेछ। तर यदि देउवाका अनुभवबाट सिक्दै उनका कमजोरी नदोहोर्याउने साहस गरियो भने त्यस दिन इतिहासले लेख्नेछ, देउवा युगपछि कांग्रेस साँच्चै गगनमय भयो।